हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video with new recipe. मैले चाहिँ आज के बनाउन लागेको छु भन्ने कुरा हजुरहरूले बुझिसक्नुभयो होला। यो चाहिँ मौसमको डिमान्ड हो। हाम्रोतिर चाहिँ एकदम चिसो बढेको छ र घरमा सबैलाई आलु चप खान मन लागेको भएको कारणले गर्दा मैले चाहिँ आलु चप बनाएको थिएँ। त्यसको भिडियो हजुरहरूसँग सेयर गर्दैछु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ। आलु चप बनाउन चाहिँ सुरुमा मैले एउटा बाउलमा बेसन र गहुँको पिठोलाई राखेको छु। त्यसमा चाहिँ मैले कर्नफ्लोरलाई एड गरेँ। अब चाहिँ यसमा म जिरा धनियाँको धुलो एड गर्नेछु, थोरै खुर्सानीको धुलो, थोरै गरम मसला, स्वादअनुसार नुन, बेसारको धुलो, ज्वानो, अदुवा लसुनको पेस्ट। यति सबै राखिसकेपछि अब चाहिँ यसमा म पानी राखेर यसको एउटा घोल तयार पार्न जाँदैछु। यसरी यसलाई मजाले घोल्दै पानी आवश्यक पर्यो भने फेरि पानी थप्दै यस्तो बाक्लो टाइपको घोल तयार पार्नु पर्दछ। पातलो भयो भने चाहिँ आलुमा बेसनको कोट राम्ररी बस्दैन। अब चाहिँ मैले उसिनेको आलुलाई यसरी म्यास गरेको छु। यसमा चाहिँ मैले थोरै प्याज राखेँ, धनियाँको पत्ता, जिरा धनियाँको पाउडर, गरम मसला, अदुवा लसुनको पेस्ट, स्वादअनुसार नुन, खुर्सानीको धुलो, हरियो खुर्सानी। अब यो सबैलाई राखेर म मजाले मिक्स गर्नेछु। यसलाई मजाले मिक्स गरिसकेपछि यसरी हातको सहायताले गोलो गोलो बनाएर आलु चपको सेप बनाउनु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले चाहिँ कसरी बनाएको छु। मैले चाहिँ सबै आलु चपको सेपहरू बनाएर तयार पारिसकेको छु। अब चाहिँ एउटा प्यानमा सनफ्लावर तेल तताउन गइरहेको छु। तेल मजाले तातिसकेपछि अब चाहिँ यसलाई म यो बेसनको घोलमा डिप गरेर मिडियम हिटमा फ्राई गर्नेछु। आलु चप एक साइड मजाले पाकिसकेपछि त्यसलाई फेरि फर्काएर अर्को साइड पनि पकाउनु पर्दछ। दुवै साइड मजाले पाकिसकेपछि यो रातो कलरको हुन्छ। त्यसपछि चाहिँ हामीले यसलाई तेलबाट निकाल्दछौँ र एउटा पेपरमा राख्दछौँ। पेपरमा राख्यो भने चाहिँ हाम्रो यो तेलहरू चाहिँ सबै पेपरले एब्जर्ब गर्दछ अनि आलु चपमा चाहिँ तेल बेसी हुँदैन। आलु चपलाई चाहिँ हामी फ्राई गरेर निकालिसकेपछि जालीवाला भाँडामा पनि राख्न सक्दछौँ। जालीवाला भाँडामा राख्यो भने पनि एक्स्ट्रा तेलहरू सबै आलु चपबाट निक्लिनेछ। मैले चाहिँ यसरी नै सबै आलु चपहरू बनाएर तयार पारिसकेको छु। मेरो भिडियो र आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भिडियो मन पर्यो भनेदेखि लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अहिलेलाई बाई, हजुरहरूको दिन शुभ रहोस्।